नमस्ते साथीहरू, यहाँलाई हाम्रो अल इन वान युट्युब च्यानलमा स्वागत छ। आज हामीले शिक्षक सेवा आयोगको लाइसेन्स अन्तर्गत निम्न माध्यमिक तहको तयारी गरेर बसिरहनु भएको साथीहरूको लागि भनेर चाहिँ एउटा नमुना सेट लिएर आएका छौँ। पक्कै पनि यसलाई चाहिँ पुरा हेर्नुहुन्छ र चाहिँ आफ्नो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आश गरेको छु। र साथीहरू, यदि हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ हामी सुरु गरौँ आजको प्रश्नतर्फ है त।
हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम महिलाको हक कति धारामा उल्लेख गरिएको छ? क 35, ख 36, ग धारा 37 र घ धारा 38। र तपाईँको समय सुरु हुन्छ अब।
यसको सही एन्सर हो धारा 38।
प्रश्न नम्बर 2, शिक्षक सेवा आयोग सम्बन्धी नियमावली शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको छ? क दफा 20, ख दफा 17, ग दफा 18 र घ दफा 19। र तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो ग दफा 19।
प्रश्न नम्बर 3 रहेको छ, शिक्षा नियमावली 2059 मा व्यवस्था भए अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्दछ? क प्रधानाध्यापक, ख विद्यालय निरीक्षक, ग गाउँ शिक्षा समिति, घ विद्यालय व्यवस्थापन समिति। तपाईँको समय सुरु हुन्छ अब।
सही उत्तर हो घ विद्यालय व्यवस्थापन समिति।
त्यस्तै गरी अर्को प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन कहिलेदेखि लागू भयो? क 2070 6/29, क 2071 6/29, 2073 6/29 र 2072 6/29। तपाईँको समय सुरु हुन्छ अब।
को राइट एन्सर हो ग 2073 6/29।
प्रश्न नम्बर 5 रहेको छ, शिक्षाको सङ्कुचित अर्थ भन्नाले के बुझिन्छ? क विद्यालयभित्र वा बाहिर प्रदान गरिने शिक्षा, ख विद्यालय वा महाविद्यालयमा प्रदान गरिने शिक्षा, ग जीवन प्रयत्न शिक्षा, घ औपचारिक अनौपचारिक शिक्षा। तपाईँको समय सुरु हुन्छ अब।
सही एन्सर हो ख विद्यालय वा महाविद्यालयभित्र दिइने शिक्षा।
मनोविज्ञानमा वृद्धि भन्नाले कसलाई बुझाउँछ? क बालकमा देखा पर्ने परिमाणात्मक परिवर्तन, बालकको गुणात्मक परिवर्तन, ग बालकको परिमाणात्मक र गुणात्मक परिवर्तन र घ कुनै पनि होइन। तपाईँको समय सुरु हुन्छ अब।
सही एन्सर हो क बालकमा देखिने परिमाणात्मक परिवर्तन।
त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, किशोरावस्थाको विशेषता कुन होइन? क दिवास्वप्नको उमेर, ख वास्तविकताको उमेर, ग समस्याको उमेर र घ वयस्क अवस्थाको सङ्घारको उमेर। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो ख वास्तविकताको उमेर।
प्रश्न नम्बर 8 रहेको छ, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको हो? क गेट, ख स्किनर, ग हल, घ ग्याग्ने। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो क गेट।
प्रश्न नम्बर 8 रहेको छ, उत्तर बाल्यावस्थालाई कुन रूपमा चिनिन्छ? क समूह उमेर, ख शोचनीय उमेर, ग एकल उमेर, घ वैयक्तिक उमेर। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो ख शोचनीय उमेर।
प्रश्न नम्बर 10 रहेको छ, पूर्व बाल्यावस्थाको विशेषताभित्र कुन पर्दैन? क समस्याको उमेर, ख खेलौनाको उमेर, ग नक्कल गर्ने उमेर र घ विद्यालय जाने उमेर। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो घ विद्यालय जाने उमेर।
विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलका मध्ये कुन उपाय हो? क संस्कृतिको योगदान, ख सहभागिताको वृद्धि गर्नु, ग सशक्तिकरण गर्नु र घ सचेतना अभिवृद्धि गर्नु। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो ख सहभागिताको वृद्धि गर्नु।
अर्को प्रश्न रहेको छ, शिक्षा विकासमा समुदायको शैक्षिक कार्य अन्तर्गत तलका मध्ये कुन पर्दछ? क उद्देश्य निर्माण, ख पाठ्यक्रम निर्माण, ग प्रौढ शिक्षा, घ माथिको सबै। तपाईँको समय सुरु हुन्छ अब।
प्रश्न नम्बर 13, विद्यालयको मुख्य दायित्व तलको मध्ये कुन हो? क विद्यालयको सामाजिक स्थलको रूपमा कार्य गर्ने, ख सामाजिक आचरण सिकाउने, ग समाज सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्ने र घ विद्यार्थीलाई व्यवहारिक पाठ सिकाउने। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो ग समाज सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार पार्ने। प्रश्न नम्बर 14 रहेको छ, अध्यापन अनुमति पत्र भनेको के हो? क शिक्षकलाई दिइने प्रमाणपत्र, ख शिक्षणका लागि दिइने इजाजत पत्र, ग योजनाका लागि दिइने इजाजत पत्र, घ माथिको सबै। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो ख शिक्षणका लागि दिइने इजाजत पत्र। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 15, पेसागत तालिमलाई कति खण्डमा सञ्चालित गरिन्छ? क 3 खण्डमा, ख 2 खण्ड, ग 4 खण्ड र घ 5 खण्डमा। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो ख 2 खण्डमा। जीवन प्रयत्न शिक्षाको कुन स्वरूप अन्तर्गत पर्दछ? क औपचारिक, ख अनौपचारिक, ग नियमित, घ माथिका सबै। समय सुरु हुन्छ अब। यसको सही उत्तर हो माथिका सबै।
प्रश्न नम्बर 17 रहेको छ, गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम विद्यालय भवनको उचाइ कति हुनुपर्ने व्यवस्था गरेको छ? क 11 फिट, ख 5 फिट, ग 10 फिट, घ 9 फिट। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो घ 9 फिट।
प्रश्न नम्बर 18 रहेको छ, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? क विक्रम सम्वत 2067 8-9, ख विक्रम सम्वत 2068 8-9, ग 2069 8-9 र घ 2070 8-9। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो क 2067 8-9।
प्रश्न नम्बर 19, नेपालमा हाल कति कक्षामाथि विषयगत शिक्षण लागू गर्ने व्यवस्था गरेको छ? क कक्षा 2, ख कक्षा 3, ग कक्षा 4, घ कक्षा 5। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन ख कक्षा 3 देखि माथि।
अर्को प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनको महत्त्व तलका मध्ये कुन हो? क झमझटिलो, ख खर्चिलो, ग समय लाग्ने, घ महत्त्वपूर्ण कागजहरूलाई सुरक्षित राख्ने। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो घ महत्त्वपूर्ण कागजहरूलाई सुरक्षित राख्ने।
महत्त्वपूर्ण अभिलेखलाई कति वर्ष सुरक्षित राखिन्छ? क 5 वर्ष, ख 10 वर्ष, ग 15 वर्ष, घ 20 वर्ष। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो घ 20 वर्ष।
प्रश्न नम्बर 23 रहेको छ, शैक्षिक नेतृत्वमा प्रधानाध्यापक र शिक्षकबीच समन्वय कायम हुनु कुन नेतृत्व शैली हो? क स्वीकृतिमूलक, ख सहभागीमूलक, ग स्वतन्त्र, घ कर्मचारी नेतृत्वको शैली। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो ख सहभागीमूलक।
आफ्ना विविध विषयहरूको बारेमा आफै लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? क आत्ममूल्याङ्कन, ख आत्मबोध, ग आत्मपहिचान, घ आत्मचिन्तन। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो क आत्ममूल्याङ्कन।
अर्को प्रश्न रहेको छ, कक्षा कोठामा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने पक्ष तलका मध्ये कुन हो? क स्थानको प्रयोग, ख समयको प्रयोग, ग सिकाइ वातावरण, घ स्रोतहरू। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो ग सिकाइ वातावरण।
26, कक्षा शिक्षण भन्नाले के बुझिन्छ? एउटै शिक्षकले विभिन्न कक्षामा शैक्षिक वर्षभरि नै एउटै विषय शिक्षण गर्ने, फरक फरक शिक्षकले एउटै विषय शिक्षण गर्ने, प्रत्येक घन्टीमा फरक फरक शिक्षकले शिक्षण गर्ने र घ एउटै शिक्षकले एउटै कक्षामा सबै विषयहरू शैक्षिक वर्षभरि नै शिक्षण गर्ने। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन ग, एउटै शिक्षकले एउटै कक्षामा सबै विषयहरू शिक्षण गर्ने।
प्रश्न नम्बर 27 रहेको छ, शिक्षाविद कोविनका अनुसार विद्यार्थीले देखेर कति प्रतिशत सिक्छन्? क 30%, ख 40, ग 20 र घ 50%। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन क 30%।
प्रश्न नम्बर 28 रहेको छ, विविध विषयहरूबीच हुने सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? क लम्बीय, ख समतलीय, ग भर्टिकल र घ तुलनात्मक। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन ख समतलीय।
अर्को प्रश्न रहेको छ, पाठ्य पुस्तकको अभावमा पनि शिक्षण सिकाइ क्रियाकलाप तलका मध्ये कुन सामग्रीबाट गरिन्छ? क पाठ्यक्रमबाट, ख सन्दर्भ सामग्रीबाट, ग शैक्षिक सामग्रीबाट र घ कुनैबाट पनि होइन। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो क पाठ्यक्रमबाट।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 1-3 शिक्षाको भाषिक सिप सम्बन्धी क्रियाकलाप नेपाली विषयको वार्षिक पाठ्य घण्टा कति निर्धारण गरिएको छ? क 157, ख 160, ग 170, घ 180। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन ख 160।
शिक्षण प्रक्रियामा विद्यार्थीको लागि सबैभन्दा उपयोग हुने सामग्री तलका मध्ये कुन हो? क सन्दर्भ पुस्तक, ख पाठ्यपुस्तक, ग हाते पुस्तक, घ पाठ्यक्रम। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो ख पाठ्यपुस्तक।
प्रश्न नम्बर 32 रहेको छ, हाल एकीकृत पाठ्यक्रम कति कक्षासम्मको लागि तयार भएको छ? क कक्षा 2, ख कक्षा 3, ग कक्षा 5 सम्म र घ कक्षा 7 सम्म। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन ख कक्षा 3 सम्म।
प्रश्न नम्बर 33 रहेको छ, अनलाइन शिक्षाको उपयुक्त माध्यम तलका मध्ये कुन हो? क टेलिभिजन, ख रेडियो, ग इन्टरनेट, घ पत्र पत्रिका। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन ग इन्टरनेट।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, छलफल विधि तलका मध्ये सबैभन्दा बढी कुन विषयमा उपयुक्त हुन्छ? क नेपाली, ख गणित, ग सामाजिक र घ अङ्ग्रेजी। तपाईँको समय सुरु हुन्छ अब।
यसको सही उत्तर हो अप्सन ग सामाजिक। त्यस्तै गरी अर्को हाम्रो प्रश्न नम्बर 35 रहेको छ, अन्तर्क्रिया विधिमा तलका मध्ये कुन पर्दछ? क प्रश्नोत्तर, ख घटना अध्ययन, ग समस्या समाधान विधि र घ परियोजना विधि। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो क प्रश्नोत्तर विधि। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 36, शिक्षणको अर्थ कुन हो? क शिक्षकले पढाउनु, ख शिक्षक विद्यार्थी र वातावरण बीचको अन्तर्सम्बन्ध अन्तर्क्रिया, ग विद्यार्थीले सिक्नु र घ शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रिया। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ख शिक्षक विद्यार्थी र वातावरण बीचको अन्तर्क्रिया। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 37, एसईमा कुनै विषयमा 90 वा सोभन्दा बढी अङ्क ल्याउनेलाई अक्षरमा कुन उपलब्धि स्तर प्रदान गरिन्छ? क ए, ख ए प्लस, ग बी प्लस, घ बी। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ख ए प्लस। त्यस्तै गरी हाम्रो अर्को प्रश्न रहेको छ, हाल निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म लागू भइराखेको छ? क कक्षा 5 सम्म, ख कक्षा 6 सम्म, ग कक्षा 7 सम्म, घ कक्षा 8 सम्म। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ग कक्षा 7 सम्म। त्यस्तै गरी हाम्रो अर्को प्रश्न नम्बर 39 रहेको छ, निश्चित सीमाभित्र रहेर स्वतन्त्र रूपमा उत्तर दिने प्रश्नहरूलाई के प्रश्न भनिन्छ? क वस्तुगत प्रश्न, ख विषयगत, ग निबन्धात्मक, घ छोटो उत्तर आउने प्रश्न। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ग छोटो उत्तर आउने प्रश्न। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको चरण तलका मध्ये कुन हो?
क योजना कार्यान्वयन अवलोकन प्रतिक्रिया, ख अवलोकन योजना कार्यान्वयन प्रतिक्रिया, ग योजना कार्यान्वयन अवलोकन पृष्ठपोषण, घ योजना अवलोकन कार्यान्वयन र प्रतिबिम्बन। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो अप्सन क योजना कार्यान्वयन अवलोकन र प्रतिक्रिया। त्यस्तै गरी अर्को प्रश्न, कार्यमूलक अनुसन्धानको पिता भनेर कसलाई चिनिन्छ? क पिटर, ख जोन डिवे, ग प्लेटो, घ कुर्ट लेभिन। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन घ कुर्ट लेभिन। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 42, निगमन विधिका प्रतिपादक को हुन्? क अरस्तु, ख काथारी, ग प्लेटो, घ वेगन। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन क अरस्तु। त्यस्तै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 43, अनुसन्धानको पहिलो चरण कुन हो? क समस्याको पहिचान, ख तथ्याङ्कको विश्लेषण, ग तथ्याङ्क सङ्कलन, घ परिकल्पना निर्माण। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो अप्सन क समस्याको पहिचान। अनुसन्धानको पहिलो चरण चाहिँ समस्याको पहिचान हो। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, भूकम्प नाप्नको लागि कुन कम्प्युटरको प्रयोग गरिन्छ? क हाइब्रिड, ख एनालग, ग सुपर, घ डिजिटल। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ख एनालग। त्यस्तै गरी अर्को प्रश्न 45 रहेको छ, नेपालमा सर्वप्रथम कति सालमा कम्प्युटर ल्याइएको थियो? क 2028, ख 2030, ग 2035 र घ 2039। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो क 2028 नेपाल। त्यस्तै गरी अर्को प्रश्न 46 रहेको छ, प्रशोधित डाटालाई बाहिर डिस्प्ले गराउने उपकरण कुन हो? क इनपुट, ख आउटपुट, ग प्रोसेसर, घ मेमोरी। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो ख आउटपुट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, खाली ठाउँमा उपयुक्त विकल्प के होला? एडिएचएम र जेड, क जी, ख एन, ग एस, घ टी। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर हो अप्सन ग यस। त्यस्तै गरी अर्को प्रश्न 48 रहेको छ, खाली ठाउँमा उपयुक्त अङ्क कुन हुन्छ? 1, 8, 27, 125 र अप्सन क रहेको छ 36, ख 216, ग 336, घ 343। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो ख 216। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कुनै भाषामा EDUCATIONलाई FEVDBUJPM लेखिन्छ भने TEACHINGलाई के लेखिन्छ? अप्सनहरू रहेको छ क UFBDIJOS, ख UFACHING, त्यस्तै गरी अप्सन ग रहेको छ UFBDHIOH र घ रहेको छ UFADIGOH। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो अप्सन क। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, तलको मध्ये सबैभन्दा सानो भिन्न कुन हो? क 8/3, ख 8/4, ग 8/6, घ 8/5। तपाईँको समय सुरु हुन्छ अब। यसको सही एन्सर हो अप्सन ग 8/6। ओके साथीहरू, आजको चाहिँ एउटा नमुना सेट सकिसकेको छ र चाहिँ भिडियो कस्तो लाग्यो र हजुरको कतिवटा मिल्यो कमेन्ट गर्नुहोला र प्रतिक्रियाहरू पनि दिनुहोला। केही कमी कमजोरी भए पनि कसरी सच्याउन सकिन्छ त्यसलाई भन्नुहोला। र यति भन्दै चाहिँ आजको चाहिँ प्रश्नहरू चाहिँ सकिसकेको छ र यस्तै अरू नमुना प्रश्नहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्।